ईशनाथ नगरपालिका र गौर नगरपालिका सिमानामा यो जोडेको लालबकैया, यसमा तपाईँले कलभर्ट निर्माण गराउनु भएको यसको उद्देश्य के हो? यसको बारेमा हजुरले प्रश्न पारिदिनु न।
यसको उद्देश्य हाम्रो अब यो पुलको ठेगान छैन, कहिले बन्छ के छ, यो ठेकदारसँग पनि सम्पर्क छैन हाम्रो। पटक पटक हामी भनेको हो यो छिटै बन्नु पर्यो र यो कसैले सुनिरहेको छैन, ठेकदारसँग पनि सम्पर्कविहीन छन्। त्यसैले हाम्रो जनताको अब दुःख तकलिफ हेरेर चाहिँ यो कलभर्ट तयार गरेको हो। हाम्रो यो ईशनाथ नगरपालिका लगभग 50-60 हजार जनताको यो आवत जावत हो दैनिक। यसको राहतको लागि सजिलो होस् भन्ने त्यो हिसाबले हामी यो गरेको हो जनताको।
हजुर, यसमा क्षेत्र नम्बर 2 को एक दुईजना त्यो प्रत्याशी सांसद पनि आएर यहाँ सेल्फी फोटो घिचेर भनेको कि यो ईशनाथ नगरपालिका लालबकैयाको नदीको त्यो कलभर्टको म निरीक्षण गर्दैछु, यसको बारेमा तपाईँले प्रश्न पारिदिनु न।
यसमा अब कसैको योगदान छैन, यो हाम्रो नगरपालिकाको मेयर साहेबको र हाम्रो यो सबैको सहयोगले गरेको हो। यो कसैले केही दाबी गर्छ भने त्यो सरासर झुटो हो। यसमा हाम्रो लगानी पूर्ण ईशनाथ नगरपालिकाको लगानी हो।
हजुर, यसको लागि धन्यवाद सर।
हस्।